जुन गुफा छ, जडभरतको गुफा छ, त्यहाँ नै यहाँ बसेर उहाँले भगवानको आराधना गर्नुभयो। पनि यस ठाउँमा आएर यसलाई साधनको भूमि बनाएर तपस्या गरेर भगवत प्राप्त हुनेहरूको ठाउँ पनि यही हो। र यसै ठाउँमा आएर विभिन्न नमः शिवाय, ओम नमः शिवाय, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण। पूर्वजन्मको त राजा भरत सिन्धु नरेश, उहाँ विभिन्न धन सम्पत्ति विभिन्न वैभवहरू हुँदाहुँदै पनि म यस पवित्र पुण्यभूमिमा गर्दा गर्दै गर्दा गर्दै एक दिन उहाँलाई भने उहाँ पशु योनमा भए तापनि पूर्वजन्म संस्कार मृगको चिन्तन गर्दा गर्दै उहाँको शरीर यसै कालीगण्डकीमा अन्त्य भयो, विसर्जन भयो। र विसर्जन भइसकेपछि र गणेश भगवानको दर्शन पूजन यसरी नै गर्दै बितिरहेको थियो। एक दिन अकस्मात त्यो मृगको बच्चा त्यो राजा भरतको बच्चाको खोजीमा यसै कालीगण्डकीको चाहिँ वारिपारी हाय मृग हाय मृग हाय मृग भन्दै खोजी। गणेश्वर भगवान शालिग्राम शिलाको रूपमा स्वयं आफै यहाँ प्रकट हुनुभएको छ। समस्त प्राणीहरूको कल्याण गर्नको लागि, समस्त लोकको कल्याण गर्नको लागि भगवान गणेश्वर सक्नुहुन्छ। यसरी गणेश्वर भगवानको श्रावण महिनाको सोमबारको अवसर पारेर भगवानको आराधना गर्नाले भगवानको धेरै भवन्तु आदि मन्त्रहरू उच्चारण गर्दै यहाँले नवग्रहहरूको पूजा गर्न सक्नु, पूजा गर्नुहुनेछ। पूजाको नवग्रहको पूजा गरिसके।